श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा यी 5 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, 365 दिनमा पहिलो पटक यी 5 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय काम कार्यक्षेत्रमा अथाह धन आउँदैछ भने यी 5 राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्नेछ। यी 5 राशि भएका व्यक्तिहरू आफ्नो जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन् भने आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा यी 5 राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, 365 दिनमा पहिलो पटक यी 5 राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय काम कार्यक्षेत्रमा अथाह धन आउँदैछ भने यी 5 राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्नेछ। यी 5 राशि भएका व्यक्तिहरू आफ्नो जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन् भने देश विदेश जहाँ गए पनि चौतर्फी फलिफावै फलिफाव हुनेछ। भाग्य किस्मत बदलिँदैछ यी 5 राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी 5 राशि भएका व्यक्तिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा मेष राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। हो दर्शक महानुभावहरू, 365 दिनपछि मेष राशि भएका व्यक्तिहरूको व्यापार व्यवसाय काम कार्य क्षेत्रमा अथाह धन आउँदैछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्नेछ भने मेष राशि भएका व्यक्तिहरूको जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन्। देश विदेश जहाँ गए पनि चौतर्फी फलिफावै फलिफाव हुँदैछ भने भाग्य किस्मत बदलिँदैछ मेष राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई 365 दिनमा पहिलो पटक व्यापार व्यवसाय काम कार्य क्षेत्रमा अथाह धन भित्रिँदैछ भने कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्नेछ। कर्कट राशि भएका व्यक्तिहरूको जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन् भने देश विदेश जहाँ गए पनि चौतर्फी फलिफाफै फलिफाफ हुँदैछ। भाग्य किस्मत बदलिँदैछ कर्कट राशि भएका व्यक्तिहरूको। हामीसँग तेस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 365 दिनमा पहिलो पटक व्यापार व्यवसाय काम कार्यक्षेत्रमा अथाह धन भित्रिँदैछ भने वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्नेछ। वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन् भने देश विदेश जहाँ गए पनि चौतर्फी फलिफावै फलिफाव हुँदैछ। भाग्य किस्मत बदलिँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा धनु राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूलाई 365 दिनमा पहिलो पटक व्यापार व्यवसाय काम कार्यक्षेत्रमा अथाह धन भित्रिँदैछ भने धनु राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्दैछ। धनुराशि भएका व्यक्तिहरूको जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन् भने देश विदेश जहाँ गए पनि चौतर्फी फलिफाफै फलिफाफ हुँदैछ।
भाग्य किस्मत बदलिँदैछ धनु राशि भएका व्यक्तिहरूको। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2082 साल श्रावण 18 गते, 19 गते र 20 गते यो श्रावण महिनामा पहिलो पटक चन्द्रमा निच राशि वृश्चिक राशिमा प्रवेश गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई धनलाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई 362 दिनमा पहिलो पटक व्यापार व्यवसाय काम कार्यक्षेत्रमा अथाह धन आउँदैछ भने कुम्भ राशि भएका व्यक्तिहरूको जीवनमा जादु चल्नेछ। कुम्भ राशि भएका व्यक्तिहरूको जीवनचर्या देखेर आश्चर्यचकित पर्दैछन् भने देश विदेश जहाँ गए पनि चौतर्फी फलिफापै फलिफाप हुँदैछ। भाग्य किस्मत बदलिँदैछ कुम्भ राशि भएका व्यक्तिहरूको।